राज संस्थावादी पनि त जेनजी पुस्ता रहेछ नि, त्यसलाई तपाईँ यो अहिलेको यो आन्दोलनमा सम्बोधन गर्ने कि नगर्ने? प्रधानमन्त्रीलाई नै थाहा भएन उहाँ कसरी प्रधानमन्त्री हुनुभयो भन्ने कुरा यो प्रश्नले चाहिँ प्रश्न भयो। बिहानै बेलुकै 24 घन्टा बालुवाटार अथवा सरकारी कार्यालयमा पुगिराखेका छन्, अरू बाँकी के हुन् त?
नमस्कार दर्शकवृन्द, समय सान्दर्भिक कुराकानीका लागि हामीसँग वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी हुनुहुन्छ। सर्वप्रथम स्वागत गर्छु सर।
हजुर धन्यवाद।
आम सञ्चार माध्यममा र नेपाली जनताले पनि आशंका गरेका उनी पुराना शीर्षस्थ नेताहरू बचाउन लागेको हो कि अन्तरिम सरकार पनि भन्ने छ। तपाईँलाई कस्तो लाग्छ? यहाँबाट सुरु गर्न चाहे।
यो तपाईँले राख्नुभएको जिज्ञासामा यसलाई होइन भन्ने ठाउँै छैन।
संसद विघटन गर्ने अधिकार, संविधान मिच्ने अधिकार कसले प्राप्त गर्यो, कहाँबाट प्राप्त गर्यो?
बिहानै बेलुकै 24 घन्टा बालुवाटार अथवा सरकारी कार्यालयमा पुगिराखेका छन्, अरू बाँकी के हुन् त? अनि आम सञ्चारमा पनि देखिराखिएको छ, होइन यो हामी जेनजी पुस्ताहरू त नेपालमा संवैधानिक राज संस्था हुनुपर्छ भन्ने पक्षमा छौँ भनेका छन्। अब काङ्ग्रेस एमाले माओवादीहरूले त गणतन्त्रवादीहरूले त राजावादी भन्दैनन् होला। त्यसकारणले गर्दा प्रधानमन्त्रीलाई नै थाहा भएन उहाँ कसरी प्रधानमन्त्री हुनुभयो भन्ने कुरा यो प्रश्नले चाहिँ प्रश्न भयो। र अर्को कुरा के भने यो अहिले पुरानै दललाई गर्ने नगर्ने जे भन्नुहुन्छ नि, भन्न त अब धेरै आम सञ्चारको साथीहरूलाई मैले भने नभनौँ प्रश्न त्यही छ, समस्या त्यही छ, भनौँ त्यही कुरा कति दोहोऱ्याउने। अहिलेको प्रधानमन्त्रीजी कहाँबाट प्रधानमन्त्री हुनुभयो? उहाँ यो संविधानको शपथ ग्रहण गर्नुहुन्छ। यो संविधानको धारा 76 ले संसदको सदस्य नभएको मान्छे प्रधानमन्त्री हुनै पाइँदैन। केबाट प्रधानमन्त्री हुनुभयो? अनि यही संविधानको धारा 132 को 2 ले सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएको मान्छे कुनै सरकारी सेवामा अयोग्य हुन्छ भनेको छ। तपाईँ कहाँबाट प्रधानमन्त्री हुनुभयो? त्यसैले तपाईँले जेनजी पुस्ता चिनिन भन्नुभयो भने के गल्ती भयो त? तपाईँ आफैलाई ठेगान छैन कहाँबाट प्रधानमन्त्री हुनुभएको छ। अब प्रश्न रह्यो, अहिले जेनजी पुस्ताले यही संविधान, यही पिँढी, यिनै पात्र, यिनै प्रवृत्ति, यही चरित्रको लागि आन्दोलन गरेको हो भने 72-76 जना जो नेपाली जनताको शहादत भयो त्यसमा 64 वर्षका नेपाली नागरिक पनि छन् र 22, 28, 24 वर्षका युवा पिँढी पनि छन्। तिनीहरूले यही खोजेका थिए त, यही काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूकै वर्चस्व खोजेका थिए त। अब तपाईँ चुनाव गर्छु भन्नुहुन्छ, मलाई त हाँस उठ्छ, अथवा मैले सोचेको कुरा गलत भइदियोस्। जेनजीले उठाएको आन्दोलन, हालाकि पछि अपराधको कर्म के के हिंसा भयो त्यो फेरि आफ्नो ठाउँमा होला, जेनजीले आन्दोलन प्रारम्भ गर्दा यहाँ मैले सुनेको कुरा के हो भने तत्कालीन सरकारले आम सञ्चारमाथि, सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध, भ्रष्टाचार, बेतिथि यिनीहरूको विरुद्धमा आवाज उठाएको थियो। युवा पुस्ताहरूको पलायन अथवा देशमा उनीहरूको ग्यारेन्टी हुनुपर्छ, पलायन अति भयो भन्ने आवाज उठाएको थियो। अनि त्यो आवाज सम्बोधन भयो र जेनजी पुस्ताले प्रतिनिधि सभा विघटन गर्नु भनेको थियो। जेनजीले त सरकार भ्रष्ट भयो भनेको थियो, प्रतिनिधि सभाले त केही गरेको थिएन। अनि जब तपाईँ प्रतिनिधि सभाको सदस्यै होइन, संविधानको धारा 76 को कुरा मैले तपाईँलाई निवेदन गरिसकेँ, त्यो कुरा यो देशको दलपति राष्ट्रपतिलाई थाहा छ कि छैन? के भनेर शपथ ग्रहण गराउनु भयो उहाँले र के भनेर सुशीला कार्कीजी शपथ ग्रहण गर्न जानुभयो? अनि अहिले पनि होइन यो त ठुलो सङ्कटबाट मैले यो संविधानको रक्षा गरेँ भन्ने राष्ट्रपति, अनि प्रतिनिधि सभाको सदस्य नभएको मान्छेलाई प्रधानमन्त्री बनाएँ भन्ने यो रामचन्द्र पौडेलजी भने मैले भन्ने गरेको छु, निर्मल निवास र शीतल निवास सँगसँगै जस्तै छ, 100-150 200 मिटरको फरक होला। शीतल निवास चाहिँ डढ्यो, निर्मल निवास त केही भएन, के भयो यो? अनि शीतल निवास डढ्यो भन्छन् मान्छेहरू, म भन्छु होइन, राष्ट्रपति निवास डढ्यो। अनि राष्ट्रपति निवास डढ्यो भन्दा मैले भन्न खोजेको त्यो राष्ट्रपति डढ्यो नि। अनि खरानीले शपथ ग्रहण गराएको प्रधानमन्त्री के भन्नुहुन्छ त?
त्यसो भए विष्णु सर, जसरी अहिले
अनि एकैछिन, यसै कारण सरकारको परिवर्तन गर्दा त अब सरकारको परिवर्तन त प्रतिनिधि सभाबाट अर्को सरकार त बन्थ्यो, फेरि अब तपाईँले चुनाव गर्ने भन्नुभयो। जेनजी पुस्ताले यही पिँढी, यिनै मान्छे, यिनै पार्टी, यही नै आएर चुनाव गर्नुपर्छ भन्ने हो भने ती 76 जना मरेको के अर्थ भयो? होइन भने उनीहरूले त प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री भने। तपाईँ प्रधानमन्त्रीजीले देशका नाउँमा सम्बोधन गर्दा भन्नुभयो यो संविधान म संशोधन गर्न पनि सक्दिनँ र मुलुकको शासकीय स्वरूप पनि परिवर्तन गर्न सक्दिनँ भनेपछि त तपाईँले प्रदेशको भ्रष्टाचारलाई पनि मन्जुर गर्नुभयो। अनि यिनै मान्छेहरू फेरि प्रतिनिधि सभाको चुनावमा आउने भए प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री त नहुने भयो भने जेनजीको आन्दोलन मलाई लाग्छ प्रकारान्तरले डिरेल भयो।
त्यसो भएदेखि मलाई क्लियर गरिदिनुहोस्, अहिले अन्तरिम सरकार जसरी सुशीला कार्कीजी प्रधानमन्त्री हुनुभयो, संविधानले उहाँलाई प्रधानमन्त्री बन्न दिन्थेन, तर उहाँले अहिले संविधानकै बखान गाउँदै हिँड्नु भएको छ भने त्यही संविधानमा टेकेर अब काम गर्ने भन्दै हुनुहुन्छ।
हजुर,
भनेपछि कारण के हुनसक्छ त यो संविधानलाई यति धेरै प्रेम गर्ने चाहिँ?
अब हुन त यो आम बोलीचालीको भाषा हो, यसैमा टेकेर अगाडि बढ्ने, यसैमा टेकेर जाने भन्ने मैले अरू पनि आम सञ्चारको साथीहरूलाई भनेको छ। तपाईँले भने जस्तै मैले यो संविधानलाई टेकेर हिँड्नुहोस् भने, तर तपाईँले यो संविधानलाई शिरमा राखेर हिँड्नुभयो कि यो काम लाग्ने भएको भए यो आन्दोलनै हुँदैन नि। त्यसैले यो संविधान अन्तर्गत कार्यकारी प्रधानमन्त्रीको चुनावै हुन सक्दैन। तपाईँले फागुन 21 गते कसको बलमा चुनाव गर्नुहुन्छ? जेनजी आन्दोलनलाई भन्नुहुन्छ प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री हुँदैन, प्रदेश संरचना खारेज हुँदैन। होइन, तपाईँ यही संविधान अन्तर्गत चुनाव गर्छु भन्नुहुन्छ भनेदेखि तपाईँ आफै असंवैधानिक हो, तपाईँ प्रतिनिधि सभाकै सदस्य होइन, के को तपाईँले गर्नुहुन्छ? यस कारणले गर्दाखेरि अब हिजो आम सञ्चारमा सुनेको कुरा हो, मलाई त्यसरी थाहा छैन, रामचन्द्र पौडेलजीले, म त दलपति भन्छु, नेपाली काङ्ग्रेसबाटै आउनु भएको मान्छे हो उहाँ, उहाँले सर्वदलीय बैठक बोलाउनु भयो। त्यो सर्वदलीय बैठक बोलाउने राष्ट्रपतिको रबर स्ट्याम्प अथवा राष्ट्रपतिको मनलागी इच्छा हो कि त्यो राज्यको कार्यकारी अधिकार अन्तर्गत प्रधानमन्त्रीले बोलाउने बैठक हो? तपाईँले नयाँ राजा बनाएको हो होइन भने प्रधानमन्त्रीजीले किन सर्वदलीय बैठक बोलाउनु भएन? र प्रधानमन्त्रीजीले बोलाएको सर्वदलीय बैठकमा राजनीतिक दलहरू गएनन् त? हो, अब राष्ट्रपतिजीले बोलाउनु भएकोमा गएँ भन्ने हो भने अब प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री खोज्या हो कि होइन त? फेरि अर्को कुरा, तपाईँले हिजो जति दल बोलाउनु भयो र तपाईँ उपस्थित हुनुभयो, ती कुन चाहिँ दलले जेनजीको आन्दोलन आह्वान गरेका थिए? तिनीहरूले कुन चाहिँ दलले जेनजीलाई प्रतिनिधित्व गर्छ? कुन चाहिँ जेनजीको समर्थनमा ती राजनीतिक दलहरू त्यहाँ गए? तपाईँ त राजनीतिक दलको समर्थनमा प्रधानमन्त्री भए त होइन। हालाकि रामचन्द्र पौडेलजी, पुष्पकमल दाहालजी, केपी शर्मा ओलीले त लिखितै सहमति दिएर सुशीला कार्कीजी प्रधानमन्त्री बन्नुभएको भन्नेसम्म कुरा भ्याउँछन्। लिखितै सहमति दिनुभयो भने पनि यो संविधानले त त्यो सहमति दिन मिल्दैन। बोलाउनु भएपछि अब चुनावका कुरा भन्नुहुन्छ, शेरबहादुर देउवा, केपी ओली, रमेश लेखक अथवा तत्कालीन सरकारमा रहेका मान्छेहरू यी भ्रष्टाचारी अपराधी हुन्, 76 जना मान्छे मारे भनेर मुद्दा पनि चलाउनुपर्छ, यिनीहरूलाई जेलमा हाल्नुपर्छ पनि भन्नुहुन्छ। बाबा तपाईँहरू चुनावमा आइदिनुहोस् न, तपाईँहरू नआइदिकन त मेरो चुनाव कसरी हुन्छ र भनेर तिनीलाई चाकरी गर्नुहुन्छ। आन्दोलन कहाँ बाँकी रह्यो, म कसैले सम्झाइदियोस् न। र फेरि हिजो तपाईँले जुन 5, 7, 10वटा दल बोलाउनु भयो, के अरू निर्वाचन आयोगमा मैले सुनेसम्म 122वटा दल दर्ता छन्, अरू दल होइनन्, अरू दल चुनावमा जानु पर्दैन, अरू दललाई तपाईँले यो यही संविधान अन्तर्गत दर्ता भएका दल हुन्। फेरि मैले अघि निर्मल निवास र राष्ट्रपति निवास, शीतल निवासको कुरा गरेका थिएँ। अनि जेन्जीको एउटा पुस्ता आम संसारमा मैले हेरे हो, मैले जानकारीमा होइन हेरेर भन्दैछु, राजसंस्थावादी पनि त जेन्जी पुस्ता रहेछ नि भनेदेखि अब त्यो सर्वदलीय बैठकमा हिजो तपाईँले राजसंस्थावादी शक्तिले को कसलाई बोलाउनु भयो? राष्ट्रिय एकता बनाउनुहुन्छ है तपाईँ राज संस्थावादी शक्तिलाई निषेध गरेर तपाईँ निर्वाचन गर्ने। यस कारणले गर्दाखेरि राज संस्थाको कुरा सम्झिनका लागि म आम सञ्चार मार्फत फेरि पनि यिनै राजनीतिक दललाई भन्दैछु, नेपाली जनतालाई भन्ने कुरा त छँदैछ। राजा वीरेन्द्रले 2047 सालको आन्दोलन गर्दा अथवा नेपालको संविधान 2019 को विरुद्धमा होइन, सक्रिय राज संस्थाको विरुद्धमा आन्दोलन आदि इत्यादि गर्दा तत्कालीन पछि प्रधान न्यायाधीश पनि हुनुभयो विश्वनाथ उपाध्यायजीको संयोजकत्वमा सबै राजनीतिक दलका मानिसहरूलाई राखेर संविधान मसौदा आदि इत्यादि कमिटी समिति जे जे बनाउनु भयो, त्यो त्यत्रो राजाले सक्रिय राजतन्त्र छोड्दा त एउटा मान्छे मारेन त। तिनै राजनैतिक दललाई बोलायो, ल देश र जनताको आवश्यकता यही छ भने हामी संवैधानिक राज संस्था, म संवैधानिक राजा भएर बस्नलाई मलाई कुनै आपत्ति छैन, जनताको यही आवश्यकता छ, तपाईँ राजनीतिक दलहरू भने जनताको राजकीय सत्ता सम्प्रभु सत्ता म स्वीकार्छु भने एउटा मान्छे मारेन। अनि ज्ञानेन्द्रले अत्याचार गर्यो कोनि के गर्यो भनेर तपाईँहरू जे जे भन्नुहुन्छ, संविधान सभाले हामीले गणतन्त्र कार्यान्वयन गर्ने भयौँ, तिमी राजगद्दी छोडा भनेर ज्ञानेन्द्रलाई भन्दा त भन्न को गएको थियो? कृष्णप्रसाद सिटौला। कृष्णप्रसाद सिटौला को हो? नेपाली काङ्ग्रेसको नेता सेता जेसुकै होला, संविधान सभाको चुनाव हारेको मान्छे झापाबाट, गिरिजाप्रसाद कोइरालाको कृपाले गृहमन्त्री भएको मान्छे। अनि राजा ज्ञानेन्द्रले भने नेपाली जनताको संविधान सभाको त्यही निर्णय छ भनेदेखि जनताको नासो जनतालाई सुम्पिए, यो राजदण्ड र श्रीपेच देशलाई जिम्मा लगाएँ म भनेर पत्रकार सम्मेलन गरेर मुलुक अथवा नारायणहिटीबाट निर्मल निवास अथवा जहाँ जहाँ गए। अनि अहिले मन्त्री र प्रधानमन्त्री भएका मान्छेहरूलाई त बालुवाटारमा बैठक गर्दा गर्दै हेलिकप्टरबाट सेनाले भगाउनु पर्यो त। कति ठुलो लोकतन्त्र है यो, राजा कति निरङ्कुश। हत तेरिका।
अब विष्णु सर, जसरी तपाईँले भगाउने र भाग्नेका कुरा गरिरहँदाखेरि नि अहिले सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीको अभिव्यक्ति अहिले सामाजिक सञ्जालमा भाइरल छ क्या।
हजुर,
जसरी गुन्डुमा उहाँले अभिव्यक्ति दिनुभयो, म सुशीला कार्कीदेखि डराएर भाग्छु, अब फेरि हामी खडा गर्छौँ, हामी फेरि चुनाव लड्छौँ र फेरि मैदानमा उत्रिन्छौँ भन्ने जस्ता अभिव्यक्ति दिनुभएको छ। अझ गृहमन्त्रीलाई त कहिल्यै नचिनेको त्यो बालकसम्म भन्ने भ्याउनु भयो, यसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
यो तपाईँले राखेको जिज्ञासाको उत्तर हामीले भर्खरै गरिसक्यौँ। किनभने तपाईँले निर्वाचनमा भाग लिन आइदिनुहोस्, एमाले माओवादी नेपाली काङ्ग्रेस भनेर हिजो बैठक गर्नुभयो होइन, अनि अब केपी शर्मा ओली किन भाग्ने? तपाईँ केपी शर्मा ओली ल तपाईँले गरेको हिजोको हत्या सत्या, राज्य सत्तामा बसेर प्रधानमन्त्री हुँदा जे जे गरेको छ, छानबिन होला, अपराध होला, जे जे होला, त्यसको पार्टमा फेरि कुरा गरौँला। तर तपाईँ नआइकन, म शेरबहादुर नआइकन, म पुष्पकमल नआइकन तपाईँको निर्वाचनमा भाग लिने मान्छे हुँदैन। तपाईँले मलाई कारवाही गर्नु होला भनेर के बुझ्छन् यो मुलुकका जनता, मलाई थाहा छैन। अब मैले अघि राजाको उदाहरण दिएँ।
17,000 नेपाली जनता मारिएर जनयुद्ध दिवस भनेर पुष्पकमल दाहालजीहरूले फागुन 1 गते बिदा दिनुभयो। यही सर्वोच्च अदालतले जनयुद्ध दिवस हुँदैन भनेर खारेज गरिदियो। उहाँहरूले जनयुद्धमा 17,000 मारेको कुरालाई जनयुद्ध भएन, नेपालीको हत्यारा अपराधी भनेर भन्यो सर्वोच्च अदालतले। हत्यारा भनिरहनु परेन नि, जनयुद्ध दिवस पनि होइन, 17,000 मारेर सत्तामा आए पनि भनेपछि त तपाईँ अपराधी त हो नि। अब त्यो सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन कमिसन तपाईँहरूले जे जे बनाउनु भयो त्यसमा केपी शर्मा ओलीले सही गर्नुभएको छ, पुष्पकमल दाहालजीले गर्नुभएको छ, शेरबहादुर देउवाजीले गर्नुभएको छ। र विस्तृत शान्ति सम्झौता गरेको 20 वर्ष भयो 2063बाट भनेदेखि आजसम्म सत्य निरूपण तथा मेलमिलाप आयोगले कुन अपराधीलाई पक्रेर कारवाही गर्यो? अग्निप्रसाद सापकोटा जस्ता मान्छेलाई सर्वोच्च अदालतले अर्जुन लामाको हत्यामा यसलाई ज्यानमा मार्ने उद्योग ज्यान मुद्दामा अनुसन्धान गर्नु भनेर फैसला गर्यो, कसलाई पक्रिनु भयो? अनि केपी शर्मा ओलीले म सुशीलादेखि भाग्छु भनेर किन भन्दैन? हो, ती 17,000 मार्नेलाई पक्रिनुहोस् त। क्यान्टोनमेन्टबाट लिएको पैसा कति अरब खायो भनेर प्रचण्डको घरमा आगो लगाएको कुरा उहाँलाई समाउनुहोस् त। किनभने उहाँ शीतल निवास रामचन्द्र पौडेलले बोलाउँदा नगइदिए त चुनावै हुँदैन, के कारवाही गर्नुहुन्छ? त्यति मात्रै होइन, ती 17,000 नेपाली जनता तिनैले पटक पटक निर्वाचनमा मत दिएर सत्तामा पुर्यायो होइन। अब अहिले कार्की गौरीबहादुर कार्कीजीको छानबिन आयोग बनाउनु भएको छ। त्यो छानबिन आयोग के रहेछ भन्ने कुराको लागि हेर्ने प्रयोजनको लागि कुरा गर्ने हो भने गौरीबहादुर कार्कीजी त यो कमिसनको चेयरम्यान हुनुभन्दा अगाडि नै यो केपी शर्मा ओली लगायतका त यी भ्रष्ट हुन्, अपराधी हुन्, ज्यान मारा जे जे हुन् भनेर उहाँले फेसबुकमा लेख्नु भएको छ, यिनीहरूलाई कारवाही गर्नु पर्यो शेरबहादुर पुष्पकमल दाहालजी भनेर। भनेपछि हिजो फेसबुकमा यिनी मान्छेहरू सबै अपराधी हुन् भनेर लेख्ने मान्छे गौरीबहादुर कार्की, अब त्यही गौरीबहादुर कार्कीले न्यायिक छानबिन गर्ला, त्यहीँ जाला त त्यो केपी शर्मा ओली। तपाईँ केपी शर्मा ओलीको ठाउँमा हुनुहुन्छ, तपाईँ के भन्नुहुन्थ्यो? विधिको शासन यही हुन्छ। फेरि अर्को कुरा, उहाँहरूले एउटा विज्ञप्ति निकाल्नुभयो, यो सुदन गुरुङ र यो बालेन तालेन को को भएर होला, केपी शर्मा ओली लगायत रमेश लेखक लगायतलाई कारवाही गर्नुपर्छ कर्तव्य ज्यान मुद्दामा भनेर जाहेरी दरखास्त दिए, प्रहरीले लिएन, त्यो आफ्नो ठाउँमा छ। र उसले सरकारमा आदि इत्यादि पठाउने जे कुरा गर्दा गौरीबहादुर कार्कीजीको कमिटीले एउटा प्रेस विज्ञप्ति निकाल्यो। यस आयोगलाई भौतिक एवं मानवीय क्षतिसँग सम्बन्धित सूचना वा निवेदन ग्रहण गरी विश्लेषण गर्ने र कारबाहीका सम्बन्धमा आवश्यक राय दिने समेतका कार्यादेश रहेको। तपाईलाई के अधिकार छ अरे भने मानवीय क्षति र भौतिक संरचनाको क्षति, सिंहदरबार अदालत आदि इत्यादि डढेको त्यो पनि तपाईँ हेर्नुहोस्, भौतिक क्षति। मानवीय क्षति भने गोली सोली चलेर मान्छे मर्यो, त्यसलाई पनि हेर्नुहोस्, अनुसन्धान गर्नुहोस् भनेर अधिकार दियो उहाँहरूले लेखा है। अनि भए पश्चात अब त्यो अधिकार छ हामीलाई भन्दै यिनीहरू के भन्छन् भने नेपाल सरकारले कानुन बमोजिम गर्ने भन्ने गृह मन्त्रालयबाट 82/6/9 गते जारी विज्ञप्तिप्रति ध्यान आकर्षण भएको छ भनेपछि होइन, यिनीहरूलाई कारवाही र छानबिन गर्न त यो आयोगलाई जानुपर्छ यो जारी दरखास्त भन्यो, उहाँहरूको ध्यान आकर्षण भयो अरे। त्यसमा के भन्नुहुन्छ, सो सम्बन्धमा फौजदारी कसुरमा संलग्न जो कोहीलाई नेपाल सरकारका संयन्त्रहरूबाट कानुन बमोजिम कारवाही गर्न सक्ने नि हुँदा हामी उजुरी नै लिँदैनौँ। कसले गर्छ छानबिन? अनि केपी ओलीले पुष्पकमल दाहालले त्यसो किन भन्दैन? कसले गर्ने कारवाही खोइ देखियो त? त्यो जेनजीको नाउँमा जति 72-74 जना नेपाली मारिए, अहिले तत्काल यिनीहरू मारिएको कारणले गर्दा यिनीहरूको पीडा घाउ नेपाली जनतामा छ र हामी यति छलफल गरेका छौँ। 17,000 मारिएकाको कुरा यो राज्य व्यवस्था, यो गणतन्त्रले कुनै अपराधीलाई कारवाही गर्यो?
अनि अहिले तपाईँ कारवाही गर्न सक्नुहोला? राजा ज्ञानेन्द्रले त आफूले राज्य सत्ता हातमा लिएपछि तत्कालीन प्रधानमन्त्री भूतपूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पञ्चायतकै 30औं वर्ष काम गरेको जोगमेहर श्रेष्ठ लगायतकालाई त भ्रष्टाचार मुद्दामा कारवाही त गरे नि। अनि अहिले भ्रष्टाचारीको विरुद्ध आन्दोलन भएर 76 जना जेनजी पुस्ता लगायतका हाम्रै पिँढीका पनि 64-61 वर्षका मान्छे मरेका छन्, मारिएका छन्। यही हो त सरकार जाहेरी दरखास्त त्यहाँ पठाउने, आयोग होइन यो नियमित छानबिन गर भन्ने। नियमित छानबिन भन्ने हो भने यो 64 जना मान्छे मरेको नियमित मर्या हो नि। कहाँ पत्यार गर्ने, मलाई ठाउँ बताइदिनुहोस् न।
विष्णु सर, जसरी यही हत्याको विषय अथवा त्यो मृत्यु वहन गरेका कुरा गरिरहँदाखेरि अहिले पछिल्लो समय इन आउटको खेल चलेको छ क्या। जसरी एकातर्फ सिंहदरबार, संसद भवन जस्ता सार्वजनिक स्थान जलाउनेहरूका लागि कारवाहीको दायरामा ल्याउने भन्ने छ, एकातर्फ फेरि अब यिनै जति युवाहरू मानौँ अथवा 23-24 गते जति शहादत प्राप्त गरे यिनलाई मार्नेका विरुद्ध मुद्दा जस्तो दायर भइरहेको छ। भनेपछि यो इन आउटको खेलमा ओली लेखक एकातिर छन् भने यता बालेन र सुदन गुरुङ छन्। यो इन आउटको खेलमा कसको जित कसको हार हुन सक्ला, अथवा यो सरकारले त्यो हिम्मत गर्न सक्ला कि नसक्ला?
सक्दैन। यो संविधान अन्तर्गत तपाईँले त्यो कारवाही नै गर्न सक्नुहुन्न। अहिले गौरीबहादुर कार्कीको कुरा भनियो, मानवीय र भौतिक क्षति भन्यो। मानवीय क्षति हो, सरकारमा बसेको कारणले तपाईँ केपी शर्मा ओली, रमेश लेखक लगायत तपाईँहरू सरकारमा जो जो हुनुहुन्थ्यो तपाईँहरू त्यो जिम्मेदारीबाट भाग्नै पाउनुहुन्न, तपाईँहरूले जवाबदेही जिम्मेदारी लिनुपर्छ। तर गौरीबहादुर कार्कीजीको जे आयोग बनाएको छ, तपाईँले फेसबुकमा दसौँ पचासौँ चोटि जे जे लेख्नु भएको छ, तपाईँलाई कारवाही गर भनेर जाहेरी दरखास्त तपाईँकोमा पुग्छ, तपाईँ त्यो जाहेरी दरखास्त फिर्ता गरेर सरकार कहाँ पठाउनुहुन्छ। इन आउट भनेको गर्ला। अब फेरि अहिले यो घटनामा, यो परिस्थितिमा सार्वजनिक भए अनुसार मलाई लाग्छ 1276 हतियारहरू लुटिएका छन् पुलिसले दिएको सार्वजनिक जानकारी अनुसार। अनि सिंहदरबारमा आगो लाग्दाखेरि एउटा कुनै युवा हातमा बन्दुक लिएर हलदारको ड्रेस लाएर सिंहदरबार पनि जलाइयो, यो हलदारको ड्रेस पनि लगाइयो भनेर आएको छ भने सरकारले आदेश दियो रे। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 क ले त घुँडामुनि गोली हान्ने आदेश दिनुपर्छ। म प्रहरी थिएँ, मलाई गोली हान्ने आदेश दियो सिडिओले, मेरो बन्दुक आन्दोलनकारीले खोसेर लगेर गोली पड्कायो। अब त्यो टाउकामा गोली लागेको छ, म जवाबदेही हुन्छु कि हुन्न? सरकार हुन्छ कि हुँदैन? अनि त्यो सिंहदरबार जलाइयो र भनेर बन्दुक देखाउँदै हिँड्ने तिनीहरूलाई कारवाही कसले गर्छ? सिंहदरबार जल्दाखेरि ललितपुरबाट दमकल आइपुग्छ, काठमाडौँबाट सिंहदरबार निभाउन दमकल पुग्दैन, कसले कारवाही गर्छ? हिजो तिनकुने घटनामा 8 लाख क्षति भयो भनेर निर्मल निवासलाई चिठी लेख्ने त्यो बालेन शाह भन्ने मान्छे अहिले कहाँ छ? यो अर्बौँको क्षतिको चिठी कसलाई लेख्ने उसले? गौशाला, पशुपतिको गौशालामा आगो लागेको छ, डढाइएको छ, तपाईँले हेर्नुभयो होला। अनि देशमा गाई काट्न पाउनुपर्छ भनेर अदालतमा मुद्दा हाल्ने मान्छे गृहमन्त्री भएको छ, कति पत्याउनु होला? जेनजीले भनेका छन् प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो भनेर। प्रधानमन्त्रीजी भन्नुहुन्छ यो संविधानको शासकीय स्वरूप र यो संविधानको संशोधन मैले गर्न सक्दिनँ भनेर। अनि यही संविधान अन्तर्गतको यही चुनाव हुने हो भने त प्रतिनिधि सभा किन विघटन गरे? सरकार गएकै थियो नि। अनि जेनजीको माग सम्बोधन हुन्छ गर्ने सुशीला कार्कीजीले सम्भव छैन।
भनेपछि यो अवस्थामा त फेरि पनि एक किसिमको विद्रोह हुने सङ्केत देखियो होइन त अब?
हो, यसैले गर्दाखेरि तपाईले सर्वदलीय बैठक गर्ने होइन, सर्वपक्षीय बैठक गर्नुहोस्, जहाँ राजाको चाहिँ पार्टी हुँदैन नि, नेपाली नागरिकको पार्टी हुँदैन नि, नागरिकताको प्रमाणपत्रको पार्टी हुँदैन नि। त्यो नागरिकताको प्रमाणपत्र लिएको म पो काङ्ग्रेस, एमाले, माओवादी, राजावादी, जे जे वादी हुँ भन्छु, राजनीतिक कुरा गर्छु। त्यसैले राष्ट्रिय एकता, अखण्डता, सम्प्रभुतालाई संयोजन गर्ने शक्ति चाहिँ को हो? राजनीतिक दलले गर्ला? खोइ त देखिएन, हेरियो त यो 20 वर्ष। अनि अहिले जसरी केपी शर्मा ओलीजी लगायतका व्यक्तित्वहरूलाई पक्रिनुपर्छ भन्ने एक थरी, र होइन यो सुदन गुरुङ र यो के अरे बालेन शाह भन्ने यी चाहिँ अपराधी हुन्, यिनीहरू चाहिँ मिर्जाफर हुन्, यिनीहरूलाई पक्रिनुपर्छ भन्ने एक थरी।
बालेन शाह।
देश त यो घटनामा छ नि, तर राजा ज्ञानेन्द्रले सम्पूर्ण परिवार मार्यो भने राजालाई पक्रिनुपर्छ भनेर त जुलुस आउँदैन त। हिजो तपाईहरूले आज त विप्लवजी भन्न थाल्नुभयो, राजा ज्ञानेन्द्रमाथि दोष लगाएको हो। काङ्ग्रेस र कम्युनिस्टले राज संस्था वीरेन्द्रको वंश हत्या गरेका हुन्, यो राज्य व्यवस्था ल्याउँदाखेरि यिनीहरूले अपराध गरेका हुन् भनेर विप्लवले लेख्नु भएको छ सार्वजनिक काम संचारमा। भने अब राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको निमित्त यही संविधान राखेर सम्भव छ? छैन। अनि तपाईँ यो संविधानलाई शिरमा राखेर शपथ ग्रहण गरेर हिँड्नु भएको छ, यो संविधानले प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री नै हुन पाइँदैन, तपाईँले कसरी मान्नुभयो यो संविधान? यो डढेन? संविधान पनि डढ्यो, राष्ट्रपति निवास डढ्यो भनेपछि राष्ट्रपति पनि डढ्यो, खरानीले खरानीलाई खरानीको टिका लगाइदिएन हो। अनि कसरी सम्भव हुन्छ? होइन भने जेनजी पुस्ताको माग बमोजिम भ्रष्टाचार निर्मूल गर्ने के काम गर्नुभयो? एउटा मात्रै, अझ कसुरदारलाई पक्रेर कारबाही होस् न भन्दा युवा सङ्घले जाहेरी दरखास्त दियो होला, त्यसलाई पनि छानबिन गर्नुहोस्। होइन जेनजी पुस्ताको तर्फबाट त्यसलाई पनि छानबिन गर्नुहोस्। तर जेनजी भनेको राजसंस्थावादी पनि छन्, हिन्दूवादी पनि छन्, धर्मवादी पनि छन्, नस्लवादी पनि छन्, अनेक छन्। यसै कारणले गर्दाखेरि यो अहिलेको अवस्थाले यदि सर्वपक्षीय राष्ट्रिय सहमति निकाल्न सकिएन भने मेरो घरमा आगो लागेको छ अथवा बैरीको घरमा आगो लागेको छ, तपाईँ गएर निभाइदिनुहुन्न। हाम्रो मुलुकको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता क्षत विक्षत भएको छ। अनि अहिले दलाई लामाले तपाईँलाई बधाई दिनुभएको कारणले गर्दा 40,000 भुटानीहरू के अरे टिबेटियनहरूलाई नागरिकता देऊ भन्ने प्रश्न उठेको छ भन्ने कुरा सार्वजनिक भइरहेछ। अनि 13 करोडको जनसङ्ख्या भएको भारतको बिहारको वारिपारी रोटी र बेटी भनेर नागरिकताको व्यापार चलेको छ। देश कसले बचाउँछ? त्यसैले राष्ट्रिय सहमति नै हो र त्यो राष्ट्रिय सहमति भनेको सर्वदलीय होइन, सर्वपक्षीय हो। अनि यो बारबारा फाउन्डेसनले बनाएको यो सब यो काकताली भन्छन्, त्यसलाई उहाँहरूको जवाब के छ? अनि तिनीहरूको संयोजनमा अनि तिनै सुशीला कार्कीजी उपस्थित भएर सर्वदलीय गरेको बैठकमा यो फाउन्डेसन साउन्डेसन आदि इत्यादिका राजनीतिक दलहरू होइन रहेछन् र अरू राजनीतिक दलहरूलाई यो गतिविधिको कुरा थाहा रहेन, अनि उनीहरूले किन मान्ने? नेपाली जनतालाई विश्वासमा लिने काम गर्नु पर्यो।
विष्णु सर, जसरी अहिले पछिल्लो समय नि के छ भने केही युवाहरूले चाहिँ के भन्दैछन् भने आफ्ना मागहरू, एजेन्डाहरू बोकेर हिँडेका छन्, भ्रष्टाचारीको अन्त्यदेखि लिएर कार्यकारी प्रधानमन्त्री अनेक उ लिएर हिँडेका छन्, एक घन्टा बुँदा बोकेर हिँडेका छन् भने अर्कोतिरबाट पुरानै शीर्षस्थ नेताहरूले चाहिँ यिनीहरूलाई नै कारवाही गर्नुपर्छ भन्ने अगाडि बढिरहेको छ। भनेपछि अन्ततगतो यिनै जति जेन्जीले आन्दोलन गरे, जति विद्रोह गरे, यिनी नै जेल पुग्ने अवस्था हुने भयो। त्यसो भए
होइन, विद्रोह गर्ने जेल जाँदैन, जानु पर्दैन। सिंहदरबार डढाउने जेन्जीको माग थियो, कसले डढायो? जेन्जीले डढायो। अनि हजारौं कैदीहरू जेलबाट अपराधीहरू छुटे, जेनजीले छुटाएको। अनि अदालतमा तपाईँले फाइल डढाएपछि, उदाहरणको लागि धेरैचोटि भने मैले, अब भनिरहनु पर्ने हुन्छ, माधव नेपालजी विरुद्धको पतञ्जलि योगपीठको मुद्दा विशेष अदालतमा छ काठमाडौँमा, करोडौँको भ्रष्टाचार। त्यो विशेष अदालतको फाइलै डढाएपछि अब त्यो भ्रष्टाचारको मुद्दामा अदालतले सजाय गर्न सक्छ? अनि त्यो फाइल डढाउन जेनजीको युवाहरू गयो कि अपराधीहरू गए? सर्वोच्च अदालत डढाउनका लागि जेनजीको केटाहरू गए। र सिंहदरबार त्यो घर मात्रै होइन, त्यो हाम्रो 200 वर्षको इतिहास हो, त्यो हाम्रो मूल्य मान्यता, त्यहाँको त्यो गजुर जे जे छ त्यो गजुर भत्काउनलाई जेनजीको केटा गएको थियो। नेपालको राष्ट्रिय पहिचान समाप्त पार्ने काम जेनजीले गर्यो कि कुन कुन घुसपैठियाहरू आएर यो सब कुरा गरे? तिनीहरूलाई पक्रेर कारवाही गर्नुको सट्टा प्रहरीले पक्रियो भन्दाखेरि छोड भन्छ यो गृह मन्त्रालय। हामी बन्दुक बुझाउन आएका हौँ भनेर सैनिक मुख्यालयको ढोका अगाडि बन्दुक बुझाएको हामीले उसमा देख्यौँ। बन्दुक तपाईँले लुटेर लानु भएको छ अनि तपाईँले चाहिँ त्यो जेनजी पुस्तालाई टाउकोमा गोली हान्नु भएन? कुरा गर्नुहुन्छ। यी अपराधीलाई चाहिँ तपाईँ कसरी छोड्नुहुन्छ? काठमाडौँ जिल्ला अदालतमा भुटानी शरणार्थीको मुद्दाको फाइल डढाइयो। काठमाडौँ जिल्ला अदालतमा सहकारी ठगीका फाइल डढाइए। जेनजीको माग अनि भ्रष्टाचार अन्त्य भयो कि सबै भ्रष्टाचारीहरूलाई बचाउनु भयो? त्यसैले जेनजीले पनि यो कुरा ध्यान आकर्षण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
विष्णु सर, हामी संवादको अन्त्यमा पनि छौँ। जुन हिसाबले अहिले जेनजी पुस्ताहरू आक्रामक बनिरहेका छन्, अहिलेको अन्तरिम सरकारलाई पनि ढाल्ने तर्खरमा छन् भन्ने पनि सुन्न सकिन्छ। कता कता उनीहरूका माग पुरा नभइसकेपछि अहिले विभिन्न ठाउँमा पत्रकार सम्मेलनदेखि सडकमा उत्रिनेसम्म तयारी गर्दैछन् दसैँ छठ तिहार पछाडि भन्ने छ। अब त्यो खालको विद्रोह भयो भने फेरि यिनीहरूको अभिगत चाहिँ के होला अन्तिममा?
अस्तिकै दिन रिपोर्टर्स क्लबमा त्यो सुदन गुरुङ भन्ने केटाहरूले गरेको प्रेस मिटमा यति धेरै हात हालहाल भयो कि सुरक्षा निकायका मान्छेहरूले त्यो सुदन गुरुङ भन्ने केटाहरूलाई, त्यो पानी बाँड्ने हुँ भनेर आएको मान्छेलाई सुरक्षा निकायको ट्रकमा हालेर लिएर जानु पर्यो। कहाँ हुनुहुन्छ तपाईँहरू? र तपाईँले अहिलेको आन्दोलन गर्दाखेरि 54,98,17,120 डलर खर्च भएको कुरा गर्नुभएको छ। कहाँबाट आउँछ त्यो पैसा? कसले चलाएको छ? त्यसैले अघि मैले भने राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको रक्षाका लागि सबै राजनीतिक शक्तिहरू, मैले अघि पनि भने राज संस्थावादी पनि त जेनजी पुस्ता रहेछ नि, त्यसलाई तपाईँ यो अहिलेको यो आन्दोलनमा सम्बोधन गर्ने कि नगर्ने? गणतन्त्रवादीलाई मात्रै गर्ने कि? अनि तपाईँहरूमाथि नै जे अभियोग लागेको छ, तपाईँहरू बारबारा फाउन्डेसन सेसन हिजोको राजा महेन्द्रको भाइ हिमालय शमशेरको दुलैलाई राजाले नदिएको नागरिकता, त्यो विदेशीलाई नागरिकता दिने पुष्पकमल दाहाल, तिनैलाई राखेर अब फेरि तपाईँ चलाउनुहुन्छ त? त्यही गर्न खोज्या हो। यस कारणले गर्दाखेरि यो सम्पूर्ण सम्प्रभुता, राष्ट्रिय एकता र अखण्डताको हिसाबमा कुरा गरौँ, यो संविधानले राष्ट्रिय एकता बस्दैन।
हस्, समय संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर।